मैले आज देखाउन सक्ने जति सबै देखाउने छु है साथीहरू। आज भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला। मलाई पनि कति मान्छेहरूले त टुरिस्ट भन्छ होला नि, नचिन्ने मान्छेले त होइन। कहाँ म यहाँ काम गर्न आएको कामदार जस्तो देख्छु त म पनि होइन। यो होटल पनि दामी छ कि गाइजहरू। अघि म यतातिरबाट आएको भने म अब यतातिर जाँदैछु। पासा भन्ने होटल पनि रहेछ है यहाँ यार। चप्पल पट्याक पट्याक पड्काउँदै पो हिँडिरहेको छु त यार मेरो। हुन्छ मेस, यहाँ चाहिँ होटलको ऊ होला पक्कै पनि। ओहो, कस्तो मिठो मासु पोलेको बास्ना आयो यार, खाउँ खाउँ लाग्ने गरी। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म आज चाहिँ यतातिर मेरो रुमदेखि धेरै टाढा आएर आज एउटा भ्लग बनाउँदैछु। आज यहाँ पार्कदेखि सुरु गर्दैछु साथीहरू। म यस्तो पार्कमा आएको छु आज। यहाँ कोस्तान्ताको म बस्ने ठाउँको पार्क, राम्रो पार्क भनेको चाहिँ यही हो। यो ठाउँमा आएको छु गाइजहरू आज। चट्ट लाएर आज यहाँदेखि भ्लग स्टार्ट गर्दैछु। यहाँदेखि जाँदा जाँदै म उता मान्छेहरू धेरै छ क्या अहिले, बेलुकाखेरि धेरै चहल पहल हुन्छ मान्छेहरू है। यो देख्न सक्नुहुन्छ यहाँ पार्क, पानी उतातिर पानी लगाएको छ, बच्चाहरू टन्नै खेल्दो रहेछ यतिखेर चाहिँ। यहाँ मान्छेहरू चहल पहल धेरै हुन्छ अहिले उतातिर। त्यतातिरको पनि रहन सहन देखाउने छु गाइजहरू। आज चाहिँ दिनभरि यो पार्कमा बसेर बित्यो मेरो दिन चाहिँ। त्यतातिर फुल मजाले फुलिरहेछ, टक्क लाएर मान्छेहरू यसरी रमाउँछ है आजभोलि। यस्तो छ है गाइजहरू, दामी छ। आज यो पार्कदेखि भ्लग स्टार्ट गरेको छु गाइजहरू है। यहाँदेखि अब म उता जाँदैछु, उता गएपछि उतातिरको नजाराहरू पनि देखाउँला। ऊ यहाँ एउटा यो मूर्ति राजाहरू स्ट्याचु भन्छ के भन्छ यसलाई, यस्तो यस्तो पनि बनाएको छ यहाँ है। ए यस्तोहरू बनाएको छ यहाँ। अब यो चाहिँ के हो के हो थाहा छैन है। यस्तो पनि बनाउँछ पार्कतिर, यसो बनाएर राख्दो रहेछ। दामी छ नि है कला, यस्तो दामी बनाएको रहेछ। ए यहाँ है यस्तो दामी बनाएको छ। यो विषयमा मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ गाइजहरू है, यता यो पार्कतिरको, आज पनि बनाउँदैछु। आज अबदेखि म यहाँदेखि उता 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 जाने हो, मेरो रुम चाहिँ उता हो। यो पार्क यहाँदेखि सुरु गरे हो, किनभने आज म यहाँ दिनभरि बसेर अब बेलुका भइसक्यो। बेलुका भइसकेपछि अब म लाग्दैछु। अब उतातिर एकछिन उतातिर पुगेपछि देखाउँला है गाइजहरू। पार्कतिर खासै देखाउने कुराहरू त धेरै छैन साथीहरू है। यहाँ पनि छ अलिकति, यहाँ क्रिस्चियन धर्म मान्नेहरूको लागि चाहिँ यो पार्कमा यहाँ यो पनि बनाएको छ, यो क्रिस्चियन धर्मको ऊहरू होला है। ऊ त्यहाँनिर पार्क छ भने अब म चाहिँ यतातिर लाग्दैछु गाइजहरू। यहाँदेखि उता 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 कम्तीमा पनि 20 मिनट हिँड्नुपर्छ मेरो रुम जानको लागि चाहिँ। ऊ यहाँनिर टर्किस रेस्टुरेन्ट पनि छ, ए रेस्टुरेन्ट भन्नाले टर्किस मार्केट रहेछ। यस्तो छ यहाँनिर। आजभोलि समरमा मात्रै खोल्छ कि यहाँ चाहिँ। समरमा भन्नाले अब यो जुन भइहाल्यो, जुलाई अगस्त, अगस्तको लास्टसम्म, सेप्टेम्बरदेखि त सेप्टेम्बर पहिलो हप्तादेखि त यो सबै बन्द गर्छ। ए चट्ट लाएर यो सबै मार्केटहरू है गाइजहरू, मार्केटहरू टक्क लाएर यतातिर होटेलहरू। यता म अघि गएर आएको पार्क साइडमा मेरो पारा यस्तै छ, मेरो थुतुना है। अब लाग्दैछु म उतातिर है गाइजहरू। सरर यहाँबाट आज भिडियो लामो हुन्छ होला, तै पनि हेर्नु होला, भिडियो लामो हुन्छ। यो पनि टर्किसको नै रहेछ। सरर यहाँबाट दामी छ नि यो रोड भयो बिचको है, वरिपरि रुखहरू रोपेको छ, दामी छ नि गाइजहरू है। यो यतातिर होटेल, यो होटेलहरू कम त पैसा कमाउँछ आजभोलि, मारामार पैसा कमाउँछ नि, करोड करोडौँ कमाउँछ यार साथीहरू। भिडियो स्किप नगरी हेर्नु होला, धेरै लामो भिडियो हुन्छ आज। सबै म सकेसम्म देखाउने कोसिस गर्नेछु साथीहरू।
यहाँको रहन सहन। रवि आएर रहेछ, रवि है। रविको पछि पछि पुलिस मामाहरू पनि आइरहेको रहेछ। फुच्ची खेलिरहेको रहेछ यहाँ। ए गाडी यतातिर कुदेको कुदेको गर्छ, बच्चाहरू कहाँ खोजे हिँडेको होला यार। यो यस्तै बाटो धेरै लामो छ साथीहरू। अहिले फेरि एकछिनपछि उतातिर गएर देखाउँला है त। मैले आज देखाउन सक्ने जति सबै देखाउने छु है साथीहरू। आज भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला। तपाईँहरूले अब भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ यहाँ रोमानियामा के के रहेछ, कस्तो रहेछ, म बसेको ठाउँमा रोमानिया, अब यहाँ कोस्तान्दामा भनौँ न, कोस्तान्दामा यहाँ समुद्र साइडमा ब्ल्याक सी एरियामा चाहिँ कतिको रमाइलो हुँदो रहेछ भन्ने कुराहरू सबै कुरा थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त, स्किप नगरी हेर्नु होला। अब यहाँदेखि चाहिँ बजार सुरु भयो है साथीहरू। अघि म उता पार्कमा थियो भने अहिले चाहिँ म बजार आइसकेको छु। यतातिर रेस्टुरेन्ट, यो होटल पनि दामी छ, दामी दामी। यतातिर चाहिँ पब्लिक प्लेस है गाइजहरू, पब्लिक प्लेस। कसैले फोटो भिडियो खिच्यो भन्दैमा अब त्यस्तो नराम्रो सोच्ने हुँदैन, सबै पब्लिक। ए यहाँ दामी छ नि यो माथि होटल, कस्तो दामी छ होटलहरू। एकछिन म ऊ यहाँबाट तल गएर समुद्र साइड पनि देखाउने छु, त्यसपछि म यतै माथिबाटै लाग्नु पर्ला। तर आज धेरै ऊ मान्छे छैन रहेछ यार। ऊ यहाँ हो रवि भनेको मैले अघि यही हो क्या, यहाँ यस्तो पनि चालु हुन्छ। धेरै मान्छे हुने भनेको जक्सन चाहिँ उयो गल्ली चाहिँ यहाँ हो कि मान्छे धेरै छ। यो पनि टर्किस नै रहेछ रेस्टुरेन्ट। एकछिन यहाँबाट तल सी साइडमा पनि देखाउँछु तपाईँहरूलाई। यहाँदेखि तल चाहिँ सी साइड जाने ठाउँ हो। यतातिर भोलि पर्सि खानेकुरा बेच्छ। अहिले यो सबै खोलेकै छैन रहेछ यार, कति ढिलो खोल्यो हो यसपालि, समर लागेकै छैन कि के हो जस्तो पनि लाग्यो है। यतातिर आइसक्रिम खोल्छ ठाउँ ठाउँमा। यो होटलहरू पनि चालुै भएको छैन जस्तो लाग्यो कि खोलिसक्यो क्या हो, के हो के हो। दामी होटल रहेछ यो पनि, सायद नेपालीहरू होला यहाँ पनि काम गर्ने मान्छेहरू है। टनाटन मालामाल मान्छेहरू हो। यहाँदेखि चाहिँ सी साइड देख्यो है गाइजहरू। अब यहाँदेखि टक्क सी साइड आउँछ, मान्छेहरू आइसक्रिम चुसिरहेछ, सबजना आफ्नै पारामा छन्। यहाँ हो गाइजहरू सी साइड, यहीँ हो है सी साइड समुद्र। यतातिर चाहिँ दिनभरि मान्छेहरू हुन्थ्यो भने अहिले सब खाली छ, सब खाली। यहाँ चाहिँ यी डुङ्गाहरू चढ्यो भने रेस्टुरेन्ट, यो डुङ्गाहरू चढ्ने ठाउँ है, यस्तो छ यहाँको ठाउँ, यस्तो छ है साथीहरू। यस्तै हो समुद्र। अब म यताबाट फर्केर यहाँ होटलहरू दामी दामी होटलहरू छ।
अब म यताबाट फर्केर माथिबाटै जान्छु। यो होटल पनि दामी छ कि गाइजहरू। यहाँबाट माथि गएर फेरि माथिबाट उतै जान्छु। आज बजार एरिया देखाउने हो कि गाइजहरू, बजार देखाउने हो आज। आज कति मेरो मात्रै थुतुनो देखाउनु, आज सब यहाँको बजार देखाउने हो तपाईँहरूलाई गाइजहरू है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। पुरै भिडियोहरू हेर्नुभयो भने पक्कै यहाँको ठाउँहरू तपाईँहरूलाई थाहा पाउनेछ, चिन्नेछ, बुझ्नेछ है। भोलि पर्सि यतातिर बर्गर, पिज्जा होइन, के के रोल्स हो, रोल हो, कुर्तोस भने के हो होइन। अनि यहाँतिर मकै पनि बेच्छ, भोलि पर्सि मकै पोलेर। यो मान्छेहरू आइरहेछ आइरहेछ आइरहेछ। अघि म यतातिरबाट आएको भने म अब यतातिर जाँदैछु। आमा यसपालि खेल्ने ठाउँ दामी बनायो क्या यहाँ माथि। बजार यस्तो छ है गाइजहरू, बजार यस्तो छ। आफ्नै पारामा, म चाहिँ आफ्नै पारामा यी बच्चाहरू खेल्ने ठाउँ दामी बनाएर रहेछ यहाँ माथि है। ए दामी बनाएर रहेछ खेल्ने ठाउँ। ए
Uite, cum se pare Dacia asta? Asta e Bigster ăla, cred, nu? Ia uite pe
आज मेरो यो क्यामेरामा कतिजना मान्छेहरूको फेस क्याप्चर हुने भयो थाहा भएन है, तर जतिजना आउँछ राम्रै आउँछ। म एकदम राम्रै बनाउने छु, राम्रै बनाउने कोसिस गर्नेछु। यहाँ माथि दामी बच्चाहरू खेल्ने ठाउँ बनाएर रहेछ। त्यता म्युजिक बजिरहेको रहेछ यहाँ माथि चाहिँ, त्यता फेरि कपिराइट आइहाल्छ क्या मेरो। ए दामी छ नि, वाउ। तर अहिले त्यति मान्छेहरू छैन रहेछ यार, त्यति मान्छेहरूको चहल पहल भएको छैन रहेछ है गाइजहरू। मलाई जहाँसम्म लाग्छ, ओहो कस्तो मिठो, कस्तो मिठो मासु पोलेको बास्ना आयो यार, खाउँ खाउँ लाग्ने गरी। पासा, पासा भन्ने होटल पनि रहेछ है यहाँ यार। पासा, पासा भनेको त ऊ नेवार भाषाबाट त साथी भन्यो भने त पासा। हेर्नु न यो रुखहरू टक्क रोप्या हुन्छ, भोलि पर्सि ठुलो भएपछि कम दामी देख्छ। मैले अघि योभन्दा अलिकति अगाडि देखाएको थिएँ नि, हो त्यस्तै देखिन्छ क्या। अलिकति मान्छेको चहल पहल कमै रहेछ है आज साथीहरू। अझै अब जुलाई लाग्न लागिसक्यो, तैपनि अझै मान्छेहरूको चहल पहल कम रहेछ यसपालि, किन हो थाहा भएन। नत्र पहिला भए यो बेलामा यतातिर मान्छेहरू किरसरी हुन्थ्यो क्या, किरसरी स्याउ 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 हुन्थ्यो है। त्यसका बाजे हिँड्नलाई पनि ऊ के अरे ठेली ठेली हिँड्नुपर्ने अवस्था हुन्थ्यो। अहिले चाहिँ छैन, अलिअलि हल्का हल्का पारामा म यतातिर आफ्नै पारामा हिँड्दैछु है। यस्तो चप्पल पट्याक पट्याक पड्काउँदै पो हिँडिरहेको छु त यार, म त आफ्नै पारामा पो हिँडिरहेको, चप्पल पड्काउँदै है। कस्तो कालो खुट्टा हो यार, घामले डढेर क्या। आफ्नै पारामा है, म चाहिँ आफ्नै पारामा, चिल पारामा। आज म बजार देखाउन आएको तपाईँहरूलाई साथीहरू। बजार पनि हेरौँ न, यहाँको बजार होइन के रहेछ कस्तो रहेछ, टक्क लाएर। बच्चाहरू यहाँ एउटै ड्रेसमा आइरहेको रहेछ।
स्कुलबाट कुनै क्लबहरू आएको होला। कस्तो कराएको बच्चाहरू। ए स्केटिङ कुदाइरहेछ कुनैले। मेरो बाबुले पनि यस्तै किनिदियो भनिरहेको थियो। मेरो बाबु अहिले यस्तो कुदाउने ठाउँै छैन अरूभन्दा नि, खुब मनपर्छ उसलाई यस्तो। ए यता माथितिर म्युजिक बजिरहेको रहेछ। यसपालि दामी होटेल खोल्यो क्या यहाँ माथि, म्युजिक बजिरहेको रहेछ। यता आमा के बेचिरहेको हो, बुनास्यारा मकै बेचिरहेको रहेछ। भिडियो गरेको देखेपछि हात उठाउँदो रहेछ बिचरा बुढीमा। ए यतातिर फुलहरूले सजाएको हुन्छ सबै। मलाई पनि कति मान्छेहरूले त टुरिस्ट भन्छ होला नि, नचिन्ने मान्छेले त होइन। कहाँ म यहाँ काम गर्न आएको कामदार जस्तो देख्छु त म पनि होइन, कम त छैन नि हो म पनि साथीहरू, के कसो। मलाई पनि कामदार त पक्कै पनि भन्दैन, यो पनि घुम्न आएको टुरिस्ट रहेछ भनिहाल्छ क्या। हो त्यही भएर हो। यस्तो छ च्याट्ट पारामा। ए यहाँ फुचे फुचे आफ्नै पारामा हिँडिरहेको रहेछ। कुनै सारा 5 रुपियाँ पैसा दिनु पर्यो। मुल्चुमेस मुल्चुमेस नै भन्दैन रहेछ फुचे त यार, आफ्नै कला देखाइरहेको रहेछ। 5 रुपियाँ पैसा दियो त्यसलाई पनि। के बोल्नै नसक्ने हो कि त्यो बाबु यार, साँच्ची बोल्दैन त भन्यो, बोल्नै सक्दैन पो हो कि। फुच्ची लड्यो। यतातिर बारेको रहेछ, किन हो यहाँ केही गर्न लायो जस्तो लाग्यो, च्याट्ट लाएर। यस्तो छ है साथीहरू चहल पहल। ओ यतातिर चाहिँ रह मान्छेहरू चहल पहल धेरै रहेछ यहाँ चाहिँ। यहाँ पनि दामी होटल बनाएको छ। यो होटल बनाएको चाहिँ धेरै भएको छैन है साथीहरू, 14 मिनट भइसकेको छ लगभग। यो भिडियो आधी घन्टा जतिको हुन्छ होला है गाइजहरू। रहन सहन राम्री राम्री केटीहरू त भिडियो खिचेको देखेपछि त मस्किनु नि यार।
मस्किनु कता न कता ठुस्केर हिँड्दो रहेछ। चप्पल त मैले मात्रै लाउँछ कि भनेको, यिनीहरूले पनि सबले चप्पल लगाएको रहेछ है गाइजहरू। समरमा चप्पल नलागेको कहिले लाउनु त होइन, विन्टरमा लाउने कुरो भएन। अब यस्तो गर्मी मौसममा जुत्ता लगाएर हिँड्ने कुरो भएन, खुट्टा कुहिहाल्छ। त्यस्तो हो के कुरो। यतातिर म्युजिक, लाइभ म्युजिक रहेछ, लाइभ म्युजिक। यतातिर हिँड्नु भयो टाढै ल। हेलो, आइसक्रिम बेच्ने गाडी हुन्छ है, यसरी बेच्छ आइसक्रिम गाडीमै। कति अल्को मान्छे हो यो, बहुत अल्को रहेछ त यार मान्छे, बहुत। फ्राइडे सटरडे चाहिँ लास्ट मान्छे हुन्थ्यो है। यहाँ आमा चोक, यसलाई आमा चोक भनेर नाम राख्थ्यो। ऊ यो चाहिँ आमा हो कि यो स्ट्याचु। फ्राइडे सटरडे सन्डे चाहिँ धेरै मान्छे हुन्छ क्या। यहाँ पनि एकजना फुच्चे मागिरहेको रहेछ है, बचाएर पैसा नै लिएन, सकिहाल्यो अघिको। 15 रुपियाँ ल्याएको, 10 रुपियाँको बियर खाएँ, 5 रुपियाँ त्यो फुच्चीलाई दिएँ। जुध्यो जुध्यो फुच्चीहरू। यी होटलहरू दामी दामी छ है गाइजहरू, दामी होटल है। यता पनि छ होटल, दामी छ दामी। ए चुरोट पङ पङ तानेर चुरोट खाएर हिँड्छ यस्तो राम्री राम्री केटीहरू। यहाँको मान्छे चुरोट नखाने त अलिक कमै हुन्छ होला। ए यहाँ मिकी माउस भन्छ के भन्छ यसलाई, औ यस्तो बेचेर पैसा कमाउँछ। यहाँबाट मान्छेहरू वततत निस्केर आइरहेछ सी साइडबाट। यहाँ पनि छ टर्किस मार्केट। ए टर्किस मार्केट होइन रहेछ हौ। यतातिर चाहिँ अलि धेरै चहल पहल रहेछ है गाइजहरू।
Dacă nu vrea nevastă mea care are rău, dar eu mă duc singur. Și aduc și eu căminul.
यहाँ चाहिँ होटलको ऊ होला पक्कै पनि, कन्ट्याक्ट गर्नको लागि, रुमहरू बुकिङ गर्नको लागि नम्बर छोडेर ह। यो होटलमा लाइभ म्युजिक रहेछ। त्यहाँ गीत गाउने सिङ्गर कतिको राम्री रहेछ म देखाउँछु है।
केटी रहेछ क्यारे। यतातिर मकै बेच्ने ठाउँ, यतातिर के के बेच्ने, के के बेच्ने अब खोइ नामै थाहा छैन है, पत्ता नै क्या गरेको भने जस्तै हो। यतातिर गाडीहरू खुलेकै छैन रहेछ। यति नै गरौँ होला गाइजहरू है। यता होटेलहरू अब धेरै चहल पहल त्यति छैन रहेछ, किनभने फ्राइडे सटरडे सन्डे भएन नि त। फ्राइडे सटरडे सन्डे भए चाहिँ यहाँ स्याउ स्याउ मान्छे हुन्थ्यो किरेसरी, अहिले त्यति छैन रहेछ गाइजहरू है। अब आजको लागि यति भन्दै छुट्यौँ होला गाइजहरू। आजको भिडियो पुरा हेर्नुभयो भने आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिराख्नु होला। अब यो समरभरि यस्तै यस्तै भिडियोहरू, यस्तै भ्लगहरू होइन, इन्फर्मेसन भिडियोहरू, यहाँको बारेमा, यहाँको रहनसहन के कस्तो सबै कुरा गर्नेछु, यहीँको बारेमा भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यति भन्दै छुट्टिन्छु। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त। Bye bye.